जङ्गलमा आइसकेको छु स्पेसल। रक्ते च्याउ हो यो, हेर्नुहोस्, यो स्पेसल रक्ते च्याउ जम्मा गरिन्छ। ऐसा। ऐसा। रक्ते च्याउ लिने केही छैन ठाउँ, कसरी लिने हो? रक्ते च्याउ त टन्न रहेछ यतातिर। ऐसा। यति हो क्या, अरू छैन हो, छैन। ओह, उता रहेछ, यता रहेछ हो च्याउ। यसलाई भनिन्छ रक्ते च्याउ। प्लास्टिक ल्याएको भए असल दामी हुने थियो, प्लास्टिक पनि छैन। अब कसरी लिने हो? क्यान्सर रोग पनि निको हुने यो हो, हेर्नुहोस्, यो यसलाई भनिन्छ लौठो सल्लाह। यस, लौठो सल्लाह हो यसको नाम। यो हेर्नुहोस्, गेडा यस्तो हुन्छ, यसको दाना यस्तो दाना हुन्छ। यो खाने भने तपाईँको क्यान्सर रोग पनि निको हुन्छ एकदम। यो एकदम कम मात्रामा पाउँछ, नष्ट मिठो हुन्छ फेरि।
फेरि पखाल त पानीले पर। एक सिजन अगाडि हुन्छ, एक सिजन पछाडि हुन्छ।
अब अर्को सिजन आउनु लाग्यो क्या, पहिला सिजन गएको हो, दुई सिजन हुन्छ।
दुध लायो होइन ला?
लायो, लायो, चिनी हालिन। मिठो मान्दैन भन्दा।
लायो, मिठो मान्दैन। कसो कसो चिनी हाल्यो, मिठो मान्दैन।
च्याउ धेरै किसिमका च्याउ पाउँछ त, नगरिया च्याउ पनि हुन्छ, बुढीको कान हुन्छ।
खाने नुराया च्याउ।
नुरिया च्याउ, बुढीको कान पहिला खान्थ्यौ त होइन भाइ?
नुरिया च्याउ पनि मिठै हुन्छ, बुढीको कान झन् मिठो हुन्छ, यो मिठै, कस्तुरी च्याउ मिठै, अर्को खरुमी पनि हुँदो रहेछ। अस्ति आमाले ल्याएपछि त्यो च्याउ, त्यो पनि।
त्यो कहाँ हुन्छ? खैरेको रुखबाट हुन्छ?
खैरेको माथि जङ्गलमा ठुलो पहाडमा।
ए, सानो तल पो हुँदैन? त्यो पनि च्याउ मिठै हो।
त्यो च्याउ मिठै। त्यो च्याउ त लाग्ने सम्भावना हुँदैन।
हो।
कुनै च्याउ लाग्दैन क्या यहाँ, खाने च्याउ किन लाग्ने?
खाने च्याउ लाग्दैन, अरू नखाने च्याउ लाग्दैन। च्याउ खाइकन पनि धेरै मद्दा खाने।
मद्दा खाने कहिले?
च्याउ खाँदा यो रक्ते च्याउ फेमस च्याउ हो। यो नगरे च्याउ हुन्छ त, त्यो पनि केही हुन्न।
हो, त्यही नराइकन ल्याए च्याउ खायो भने यहाँ लागिरहेछ।
नयाँ च्याउ कस्तो पो?
अर्को च्याउ आयो भने चाहिँ।
त्यो होस गरी ल्याउनु पर्यो।
नयाँ च्याउ कस्तो रहेछ खाउँ त भन्ने कि गाह्रो भयो।
नयाँ होइन, उस्तै बानी कोही अर्को ल्याउँदा।
कोही नथाहा पाइकन अर्कै ल्याइ पकाइ खाँदा हुन्छ।
च्याउ खाउ एकै त नि ल्यायो भने चाहिँ
यो रक्ते त हो त होइन, क्लियर?
छानिया हो, त्यही भएर त मैले बाहिर छाने त। ल, अर्कै केही ल्यायो कि हुने होइन।
है रे, कहिले हुँदैन नि मिस्टेक।
हो, पार्नु छ त।
एकैले ल्याइ, यही फपत केही गर्ने होइन। फपत आएको थाहा हुँदैन, पहिले थाहा हुन्छ। फपत आएको त एकै हुन्छ। रक्ते च्याउ पनि धेरै मिठो च्याउ हो अरे।
पुरा मिठो।
रक्ते च्याउ बराबर मिठो अरू होइनन्।
कस्तुरी च्याउ।
ठुलो भए त यही च्याउ चाहिँ मिठो होइन।
सबै पैसा जा ल्याउनुपर्छ।
नाइ, नाइ। आला आला हुनुपर्छ क्या, यहाँ जिना हुनु हुँदैन।
कस्तुरी च्याउ पनि मिठो हुन्छ।
बुढीको कान मिठै, नोक्रिया च्याउ मिठै।
अहिले च्याउ हुन नि त त्यही माथि बाटो आजले
मुस्याला त्यो च्याउ नुर्गे च्याउ भन्ने
त्यो सिजन भएन नै।
ए बर्खै यो ज्याको बिउन
अखाडो बुढी हाल्छ।
समय
काम सिक्यो
गल्लो काम गल्लो काम हो। मेरा यार जुन आज साह्रै डिस्टर्ब भयो दिया मराएको।
पछि मेघ रोकियो, पछि मेघ रोकियो रे होइन, धेरै आएन होइन मेघ, त्यो आयो एकचोटि त 2 बजे आउनु लागेको थियो निकै,
त्यसैले अन्नी खाएँ। त्यसैले आएन त्यसैले त्यो 2 बजे त अन्नी खायो।
म पनि एकचोटि लिएर जाँची उचिएँ, उसिने उ भइदिएर त्यहाँ गडङ गडङ गर्दै।
2 बजे आउनु लागेर पुरै मेघ आउँछ कि भन्ने भएको थियो 2 बजेबाट पछि त
त्यसैले मेघ 2 बजे ठ्याक्कै मेघ आइगयो।
पछि रोकियो फेरि, नरोकिए त गाह्रो। कति दिन छिटो आज गोड्ने?
4 बजे
2 बजे पनि आएन, 1:30 बजे आइएछ। बुर्मीले सिधा 1:30 बजे आइयो आयो।
मैले यहाँ त्यहाँ टक्क 2 बजे
यहाँ घर आउने बेला 2 बज्यो, अगाडि पारी आयो क्या, पहिलो बड्को पारीबाट आयो बुर्मीमाथि,
तर यिनीहरू नास्ता खान पछि गऱ्यो त खासै असर चाहिँ भएन।
फेरि पछिल्लो बड्को यहाँ आरी झ्यान्जुबाट आयो।
त्यो पनि त्यसलै लास्टै मिठो हुन्छ रे यो पनि।
सुपर मिठो छ।
नाना पैसा त ल्याउनुपर्छ, भर्खर कोपाया होला नि त त्यहाँ, लास्टै मिठो हुँदा।
बहुत मिठो।
तर जिना ल्याएर त जुन कामै हुँदैन नि, यी सब जिना छन् नि मैले ल्याए। यहाँका अगल्लो खेपका हुने कोही नटिपे
घर त फालिनँ मैले पहिला जिना जिना त्यसै यहाँ मिठा हुँदैन, चामडो हुन्छ।
अगल्लो खेपका यहीँ हुन् क्या, यहीँ यतिखेरका होइन नि, अस्ति असाढा कहिले खाउने।
हात काटकुट गरिदिएको छु।
यो कति भिड्ने त
हाक पनि तातै हाल के
आउँदा हाल्ने हो यान्छ।
आउँदै
हाग हाल न अन्त,
हाल्यो त आउँदै
हाल हाल पखाल पखाल गरिदियो।
हाग र असल हुने यहाँ
त्यो ल्याउने आउने एकखान आँखा दिन्छ सिक्यो।
अहिले तेलो त भन्ने यहाँ त यो
भयो त, त्यसलाई जसरी भयो एकै त
मिठै खाउँ नखिने क्या हो त्यो झ्याउलो गरेर क्या खिरलो खिच्ने खासो खुसो गरिकन खाइदियो त बढी।
हाग र च्याउ मिक्स गरेर राम्रो हुने अरे।
अनि दामी हुन्छ नि, पखाल पखाल गरेर ल्याएको छु, काटकुट गरी ल्याएँ, भात हात पकाइ ल्याएँ।
भलो अरे त्यो भाँडा यस्तै कुरा हुन्छ, त्यही कुरा गर्दै कट्टा हो, अरू केही अरू कुरै भएन।
भल्लो गरेर
यी कुरामा भरिकन नत्र गीत गाउनु पनि भन्ने छन् नि कहिले म पनि थाहा छ त नि। त्यो दिँदैन भने गीत अरू गीत गाउनु पछि अन्त
त कहाँ पर गर्ने होला? फर्स्ट त हो नि भाइ, काँटी बस्याले जुङ्गल हुङ्गल गइकन कहाँ हुन्छ माथि गडाउँदो
गीत गाउँदै गोट्टै पनि गर्दैछन् नि त्यो मुखले गीत गाउने त हात त चलाउँदै गरेर त।
गर्दैन, गडाउँदो केही गर्दैन।
हाग र च्याउ असल भयो। हाग र च्याउ अब हाल नै भयो म त त्यहाँ
थाला पार्नु पर्छ।
असल भयो च्याउ र हाग।
खालै पर फालु कि क्या हो
स्पेसल च्याउ छ आज, मिठो चिज छ।
म त तिउनै खाना अब दुधै त खाएको
तेरो इच्छा,
लसुन जति मिठो गर्नु
मलाई त खै पनि लाग्यो।
त्यो क्या मिठो लाग्ने हो त्यही खा।
पऱ्यो नि।
लसुने मान्छे त्यसै पिने मान्छे मलाई खै लाग्यो, हद्यो कि क्या खै पनि लाग्यो।
लसुने मानि लसुने मानि त्यसै पे दुधैको लट्का, पहिला लसुने पानी पे हात धोइल
यस्ता धुन्छ। म चाहिँ बारहरू खान्छु, भात सेती बार गर्दैन, तर खाँदा खान्छु यहाँ भने
च्याउ र खाएको ओभर मिठो,
रक्ते च्याउ पनि धेरै मिठो च्याउ अरे यो।
ओभर मिठो।
यहाँ च्याउ यताको सानो पनि छ नि त कि नाना, म त पैसा त कस्तो मिठो च्याउ छ, दामी छ झन् च्याउ, कस्तो मिठो।
मिठो हुन्छ, मिठो हुन्छ त।
रक्ते च्याउ जो मिठो भन्दा त पनि अरू च्याउ हुँदैन। मैले यो च्याउ जो मिठो अस्तिको उस्तो मन मन परेन मलाई। त्यही पिठेले पिठेले कस्तो।
होइन, त्यो पो ढक्ते बराबर होइन, रक्ते बराबर होइन।
त्यो त कोलो च्याउ त त्यो बराबर पनि यो रक्ते च्याउ कोलो ओभर मिठो थियो। खारो पिठेले पिठेले थियो क्या।
खुवाउनु पाइँदैन अहिले त्यो, खुवाउनु पाइन्छ अहिले।
कोलो त ओभर मिठो क्या। अब त्यो सिजन भइगयो होला अब।
यस्तो यस्तो डल्ला छिया मात्र दुःख दुःख अचम्मै।
हो त्यो जिनिया जिनिया अब कोलो यस्तो मिठो थियो।
होइन दाउरा लिन्न लामो लामो दाउरा उता खोची खोची आउँदा उता फाले यान।
तर निकाल्ने बाँड्ने पछि
औ एक दुई दिन जाने, एक निकाल्ने, एक त टिप्ने, अनि त्यो हामी अर्ध बहिनी अर्ध ल्याउने बाँड्ने। भौती ब्याजी कहिले जा भन्दैछ हाजिराको न भौती ल्याउनु जाने हाजिरा राख्यो भने। यो भात बढी भइजान्छ कि त्यो पनि हालिदिउँ, दुध बढी भयो। यति हालिदिउँ।
ठिक हुन्छ लट्का। एउटा हाल्न त भोकै रहँदै।
दुध बढी भयो, त्यो पनि दुध बढी भयो। चिनी नहाले दुध मिठो होइन, म त दुध चिनी नहाल्दा मिठो मान्ने।
दुध स्वादिष्ट हुन्छ क्या, चिनीले स्वाद मार्छ।
चिनी न पातलो बनाउँछ, चिनी हालेकै म पातलो मान्दछु, सधैँ मान्दछु नहालेको।
चिनी नहाले मिठो भन्दैन।
चिनी दुधैलो, चिनी नहाई त दुधैलो मानिन्छ, चिनी हाले दुधैलो मानिँदैन, मलैलो मात्र त्यो पाल्छ।
बानी ज्या पनि त्यही हो, चिनी नहाली बानी परेर चिनी नहाली मल मात्रै हुन्छ चिनीले।